उद्योग र भूमि मन्त्रालयमा खर्च कटौतीको प्रस्ताव पेश गर्दछु। संस्कृतिमा चीन र भारतका बौद्ध दर्शन मान्ने पर्यटकहरूलाई नेपाल ल्याउन आवश्यक पर्यटन विकास कार्यक्रम बनाउनु पर्ने, 60 वर्ष नाघेका मजदुर र किसानलाई देशको भूगोल र संस्कृति अध्ययन गराउने पर्यटन कार्यक्रम राख्नुपर्ने, नेपाल वायुसेवा निगमलाई अरबौं रुपियाँ घाटामा पुर्याउने अधिकारीहरूलाई कारवाही गर्ने, ललितपुरको खोना र बोङ्गाको सम्पदा विनाश हुने गरी निर्माण गरिएको बारा काठमाडौँ द्रुत मार्ग योजना स्थगित गर्ने र सो बजेट देशको सन्तुलित विकास गर्न काठमाडौँ उपत्यका बाहिर स्थानीय तहहरूको सडक निर्माणमा खर्च गर्ने, नवम पञ्चवर्षीय योजना अनुसार भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गर्ने, भक्तपुर नगरको दरबार क्षेत्रमा रहेको 79 चोक र जगन्नाथ क्षेत्रको पुरातात्विक उत्खनन गरी संरक्षण गर्ने, काठमाडौँको थमही बोडे र झौखेलको ऐतिहासिक कमल पोखरी निजी गराउने सरकारी अधिकारीहरूलाई कारवाही गरी सो पोखरीहरू पुनः सरकारी बनाउने, होटल ट्रेकिङ र पथप्रदर्शक मजदुरलाई तालिम दिई आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नुपर्ने, उडान संख्या र उडान समय बढाउन सकिएको भए नाफामा जाने चीनबाट किनिएको र सहयोगमा प्राप्त 5वटा जहाजलाई 4 वर्षदेखि भूमिस्थ ग्राउन्डेड गराउने अधिकारीहरूलाई कारवाही गर्ने, नेपालका 125 भन्दा बढी जात जाति र भाषा संस्कृतिलाई समान रूपमा संरक्षण गर्ने, पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भ्रष्टाचार छानबिन गरी दोषीलाई कारवाही गर्ने, काठमाडौँ उपत्यकाका सम्पदाहरू संरक्षण गर्न आवश्यक परम्परागत निर्माण सामग्री काठ, इँटा, झिङ्गती, वज्र सहज र सहुलियत दरमा जनतालाई उपलब्ध गराउने, बागमती नदीको पशुपति र गुहेश्वरी खण्डमा भक्तजन नुहाउन मिल्ने गरी पानी सफा र स्वच्छ बनाउने, विद्यार्थीलाई बीचमै अध्ययन भौतिक पूर्वाधार विपद जोखिम न्यूनीकरण संरचना निर्माणमा सहयोग गराउन नेपालका इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट अनुदानको व्यवस्था गर्ने, सडक निर्माणको नाममा जताततै डोजर चलाएर हिमाल पहाड तराईको भूस्वरूप बिगार्ने अधिकारीहरूलाई कारवाही गर्ने, नेपालको पूर्व पश्चिम तथा जिल्ला जिल्लामा जोड्ने सडकमा सरकारले नै विद्युतीय सार्वजनिक बस सञ्चालन गर्ने, विद्युतीय सरकारी बसलाई ट्रली बस र साझा बस जस्तै घाटामा पुर्याएर समाप्त पार्ने अधिकारीहरूलाई मृत्युदण्ड समेतको सजाय हुने कानुनी व्यवस्था गर्ने, देशको समथर भूभागमा स्थलमार्ग र पहाड हिमालमा रज्जु मार्ग निर्माणमा जोड दिने, काठमाडौँ उपत्यकाको बाहिरी चक्रपथ निर्माणको योजना खारेज गरी सो बजेट काठमाडौँ उपत्यका बाहिरका जिल्लाहरूमा विद्यालय, कलेज, अस्पताल, सडक लगायत पूर्वाधार निर्माणमा लगाई देशको सन्तुलित विकास गर्ने। उद्योग वाणिज्य तथा आपूर्ति। सरकारमा गएका दलहरूले उद्योगी, व्यापारी, विद्यार्थी संगठन मार्फत यातायात, विद्यालय, कलेज लगायत बन्द गर्न नपाउने व्यवस्था गर्ने, काठमाडौँ उपत्यकाको मानव बस्ती बीचमा प्रदूषण फैलाउने काठमाडौँ, ललितपुर र भक्तपुरका औद्योगिक क्षेत्रलाई अब यसअघिको दुईटा अब र यो बजेट वक्तव्यमा पनि प्रतिबद्धता जनाए अनुसार उपत्यका बाहिर अविलम्ब स्थानान्तरण गर्ने, विदेशी पुँजी ल्याएर देश उपनिवेश बनाउने लगानी बोर्ड खारेज गर्ने र विदेशी लगानी ल्याउने नाममा गाई मारी बाघ पोस्ने नीति अविलम्ब खारेज गर्ने, निजीकरण गरिएका संस्थानहरू आगामी वर्षबाट पुनः सार्वजनिक गरी आत्मनिर्भर अर्थतन्त्रको आधार सुरु गर्ने, घरेलु तथा साना उद्योगलाई कुल ऋणको 50% प्रवाह गरी देशलाई आधारभूत वस्तुमा आत्मनिर्भर बनाउने, नेपालका इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट सहयोग गरी विद्युतीय सवारी साधन र इन्डक्सन चुलो देशभित्रै उत्पादन गर्ने, खानी तथा खनिजजन्य उद्योग प्रवर्धनको नाममा चुरे दोहन गराउनेलाई कडा कारवाही गर्ने, स्थानीय तहको प्रत्येक वडामा सर्वसाधारण जनता लक्षित कम्तीमा 3वटा सुपथ मूल्य पसल सञ्चालन गर्ने, सीमा तस्कर, कालोबजारी र कृत्रिम अभाव रोक्ने, नेपालमा उपलब्ध तरकारी, फलफुल र खाद्यान्न विदेशबाट आयातमा रोक लगाउने, सन् 2004 मा विश्व व्यापार संगठनको सदस्य भए यता उद्योग र व्यापारको अवस्था के कति प्रगति भयो प्रतिवेदन सार्वजनिक गर्ने। निर्यात प्रवर्धन गर्ने नारा दोहोर्याउँदै व्यापार घाटा 20 खर्ब र सार्वजनिक ऋण 27 खर्ब पुर्याएका सम्बन्धित सबैलाई कारवाही गर्ने। पेट्रोलियम पदार्थ आयात प्रतिस्थापन गर्न जलविद्युत उत्पादनमा पर्याप्त बजेट विनियोजन गरी कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, पश्चिम सेती, सेती 1, अरुण तेस्रो, तल्लो अरुण चौथो, अरुण चौथो, फुकोट कर्णाली, चिसापानी कर्णाली लगायत जलविद्युत उत्पादन परियोजनामा परियोजना विदेशीलाई दिएको फिर्ता लिई नेपालीको लगानीमा सम्पन्न गर्ने। भूमि व्यवस्था। सरकारले 1 करोडको हाराहारीमा नेपाली युवालाई वैदेशिक रोजगारीमा पठाइएको ले हिमाल पहाड तराईमा जग्गा बाँझो भई विदेशबाट खाद्यान्न आयात गर्नुपर्ने भएको हुँदा युवालाई देशभित्रै रोजगारी दिने, हटबन्दी भन्दा बढी जग्गा गिरिबन्धु, पतञ्जलि लगायतको स्वतः राष्ट्रियकरण गर्ने, देशको सन्तुलित विकासको लागि नागरिकलाई सम्बन्धित जिल्लाभित्र मात्र घर जग्गा खरिद बिक्री गराई बसाइसराईमा निरुत्साहित गर्ने, नेपालको लुम्बिनी र कपिलवस्तु समेत गाभेर भारतले बनाएको अखण्ड भारतको नक्सा अविलम्ब खारेज गराउने, नेपालको भूमि लिम्पियाधुरामा सीमा स्तम्भ गाड्ने, नापी टोली पठाएर कमैया कमलरी हली गोठालो लगायतका जमिन जोत्नेलाई मोयानी हक दिने, गुठी जग्गा रैतानीमा परिणत गरी कृषि उत्पादन बढाउने। सभामुख महोदय, सरकारका मन्त्रीज्यूहरूले बजेट पेश गर्नु अघि विचार गर्नुपर्ने विषयहरू शोषण कानुनी हुने पुँजीवाद र शोषणको जरा काट्ने समाजवाद बीच मेल हुँदैन भन्ने स्पष्ट हुने, पुँजीवादी देशहरूको विकास अत्यन्त असमान र अनियमित तरिकाले हुने गर्छ, यसकारण पुँजीवादको उन्मूलन र शोषण नहुने समाजवादको निर्माण गर्नु जरुरी छ। पुँजीवादमा 10-10 वर्षमा आर्थिक सङ्कट हुनेछ, शोषण नहुने समाजवादमा आर्थिक सङ्कट हुने छैन। शोषण नहुने समाजमा समाजका पक्षधरहरू नै युद्धका विरोधी हुनेछन्। सोभियत सङ्घ स्थापना लगतै विद्युतीकरणलाई जोड दियो। नेपालमा 46 साल यताका सरकारले नदी नाला र जलविद्युत भारतलाई दिए। भिन्नता यही हो, दुःख हुनुको कारण यही हो। उत्पादनमा व्यक्तिगत स्वामित्वले समाजमा वर्ग जन्माए, यसैले युद्ध पनि भयो। युक्रेनमा दुर्लभ खनिज र तेल ग्यासको खानी भएको भूमि हो। प्यालेस्टाइन भूमि पनि तेलको खानी भएको हो। इरान भएर विश्वका 20% इन्धनको परिवहन हुन्छ। यी सबै कब्जा गर्न
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
सकिन लाग्यो। यी सबै कब्जा गर्न साम्राज्यवादीहरू युद्ध मार्फत कब्जा गर्न खोज्दैछन्। नेपाल सरकारले विश्वलाई युद्धमा तान्न खोजेका युक्रेन र इजरायललाई रुस र प्यालेस्टाइन तथा इरानमा आक्रमण नगर्नु भनेर सचेत गराउनुपर्छ र युद्धको विरोध गर्नुपर्छ। नेपाल सरकारले नेपाली जनता युद्धका विरोधी हुन्। चीन लगायत देशले मानव मस्तिष्कको क्षमता भएका यन्त्रहरू विकास गरे। नेपालमा कुपोषणको कारण नयाँ पुस्ता 25%मा पुड्कोपन छ। विकास कहिले हुन्छ? 46 साल यताका सरकारलाई यसको जवाफदेही बनाउनु पर्छ। धन्यवाद।
मान्य सदस्यहरू, आजको लागि निर्धारित उल्लेखित मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरू माथिको छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। सर्वप्रथम मान्य सदस्य दीपक गिरीलाई म बोल्न समय दिन्छु। समय 12 मिनट। त्यसपछि मान्य सदस्य भीमप्रसाद आचार्य हुनुहुन्छ।
सम्माननीय सभामुख महोदय, बडो खुसीका साथ कुरा राख्ला भन्ने 82-83 मा आशा थियो। यहाँ केही मन्त्रालयको विनियोजन शीर्षकमा छलफल गर्दा बडो गम्भीर भएर बोल्नुपर्ने अवस्था रह्यो। त्यो 82-83 को बजेटले नेपाली जनतालाई पनि देखेन। न त यो विकास मैत्री भयो, न लगानी मैत्री भयो, न त सरकार पक्षीय सांसद मैत्री भयो। यो केवल भयो सत्ताधारी मैत्री। जो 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 मन्त्रीजी हुनुहुन्छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, त्यही मैत्री भयो जस्तो मलाई लाग्यो। बडो कटुताका साथ भन्नुपर्छ। म तपाईहरूलाई एउटा उदाहरण दिन्छु। जसरी मैले भने कि यो न सांसद मैत्री भयो, न नेपाली जनता मैत्री भयो, न विकास मैत्री भयो, मैले भने बडो गजब लाग्यो मलाई। मलाई झापाकी सांसदले सहयोग गर्नुभयो र भन्नुभयो पर्यटन यो उसमा म तपाईहरूलाई पढेर सुनाउँछु सांसदजीहरू, 12वटा विकासका बजेट जो 3-3 करोडको आधारित थियो, त्यो बजेट झापाको एउटै क्षेत्रमा म सभामुख महोदय तपाईँ मार्फत म यहाँ पढेर सुनाउँछु, 11वटा एउटै क्षेत्रमा धिमाल जातीय होमस्टे प्रबन्धन तथा संरक्षण निर्माण दमक, म लामो भन्दिनँ, अर्को पनि निर्माण छ धिमाल निर्माण दमक, अर्को त्यस्तै छ सामाजिक क्रियापुत्री भवन दमक, यस्तै समाज सुधार प्रतिष्ठान दमक 2 झापा, आदिवासी सङ्ग्रहालय गौरादह 7 झापा, पार्क निर्माण गौरादह टिका गाडी झापा, यो सबै झापै झापा, त्यो पनि एउटै क्षेत्रमा। सभामुख महोदयलाई पनि माया गरेर रहेछन्, 21-25 लाखको एउटा छ। अब म यो सांसद, सरकार पक्षीय सांसद बोल्नु परिरहेछ। संसारलाई एकपल्ट फर्केर हेरौँ त, आज 21औं शताब्दीमा मुलुक कहाँ गएको छ, हामी कहाँ धरापमा परिरहेका छौँ। आज मैले भन्नुपर्ने हुन्छ, कति गाह्रो हुँदो रहेछ। हामीले लोकतन्त्र ल्याउँदा, गणतन्त्र ल्याउँदा धेरै दिन कारावासको कुरा छोडिदिउँ, अनसन यहाँ बसेका छ, के नेकपा एमाले, के नेकपा माओवादी, के काङ्ग्रेस बसेका थियौँ। व्यक्तिगत लान्छना लाएर यहाँ बस्नु भएको थियो, बस्न सक्नु भएन, गाह्रो छ। बडो आन्दोलन भन्नुहुन्थ्यो, बडो कठिन छ। मैले देखिरहेको थिएँ, कोही अमेरिका, कोही कहाँ, कोही कहाँ, यहाँ बस्नुभयो, नारा जस्तो गर्नुभयो, 2 दिन पनि टिक्नु भएन। कठिन कष्ट गरेर ल्याएको यो लोकतन्त्र गणतन्त्र थियो। तर यसमा बजेट दिँदाखेरि कतिवटा क्षेत्र हो, 165। मैले पटक पटक यहाँ सम्बोधन गर्दा भनेको थिएँ, हामीलाई धेरै ठुलो इच्छा आकांक्षा पनि होइन, हाम्रो इज्जत राखिदिनुहोस्, हाम्रो साख बचाइदिनुहोस्। यही ठाउँमा मैले केही प्रश्नहरू गर्दा कहिलेकाहीँ भन्न मन लाग्छ, एक कदम अगाडि बढेर टरिगाउँ एयरपोर्ट बडो चर्चाको विषय भयो संसदभित्र। यहीबाट समादरणीय प्रधानमन्त्रीजीले टरिगाउँ एयरपोर्ट बन्छ भन्नुभयो। धेरै सांसदजीले मलाई पनि सहयोग गर्यो, मैले यसरी नै ताली बजाएँ, ठोकेँ, अर्थमन्त्रीजीलाई भेटेँ। एउटा ठुलो उद्योगीहरूको, व्यापारीहरूको, दङ्गाली जनताहरूको, मध्यपश्चिम, तत्कालीन मध्यपश्चिमका, लुम्बिनी पश्चिमका, राप्तीका आम नेपालीहरूलाई लिएर आएँ। म प्रधानमन्त्रीलाई भेटेँ, पर्यटन मन्त्रीजी हुनुहुन्छ, ठुल्ठुलो हेरेको, अहिले पनि सुनाएँ मैले उहाँले। यसरी हुँदाखेरि म त्यतातिर अलिकति गएँ, यसरी हुँदाखेरि नबोल्ने मन्त्रीजी के भएको थियो? यस्तो हुनुहुन्छ तपाईँ जस्तो विवेक भएको मन्त्रीले। अब त्यसरी आएको डेलिगेसन थाहा पाउनुभयो होला, यो रातो किताबमा टरिगाउँ एयरपोर्टलाई मैले जग्गा अधिग्रहणको लागि करिबन 70 करोडदेखि 90 करोड लाग्छ, अहिले केही गर्नुहोस् भने मलाई आशा लागेको थियो, मलाई विश्वास थियो यहाँ त्यो क्रान्तिकारी केपी ओलीसँग, मलाई विश्वास थियो विष्णु पौडेलसँग, मलाई विश्वास थियो युवा नेता बद्री पौडेल मन्त्रीजीसँग। त्यही विश्वासको साथ दगाली जनतालाई भनेको थिएँ कि एयरपोर्ट बन्छ भनेर। अब मैले उहाँलाई अभिनन्दन गरौँ अथवा माला पहिराउँ अथवा यहाँ के बोलौँ? 1 करोड टरिगाउँ एयरपोर्ट अधिग्रहण गर्नलाई 1 करोड, यो हास्यास्पद हो कि यो जनताको प्रतिनिधिलाई नङ्गाउन खोजेको हो कि के हो यो? सभामुख महोदय, यो 21 सेन्चुरी हो, जति बेला सेकेन्ड वर्ल्ड पछि अमेरिकामा एउटा रोल ट्वेन्टिज भन्छ त्यसलाई, उनीहरूले अनाज जम्मा गर्न कोसिस गरे, हतियारहरू बनाए, जहाजहरू बनाए, आधुनिक चिजहरू बनाएर त्यही बेला सबभन्दा अमेरिका विकासको र अत्यन्त चाहिँ अर्थ जम्मा गर्न सफल भएको हो, जसलाई रोलल ट्वेन्टिज भनिन्छ। म इतिहासको विद्यार्थीको नाताले भनेको हो। आज यो बजेटहरू हेर्ने भनेपछि एउटा सांसद जसले यो 3 वर्ष हुन लाग्यो तरिगाउँ एयरपोर्ट तरिगाउँ किन भनेको छु मैले, त्यो खाँचो छ, आवश्यकता छ त्यो भेगको, पहाडी भेग, जाजरकोट होस् कि डोल्पा होस् कि के अरे रुकुम रोल्पा होस्, केही शुभारम्भ भएको थियो। मलाई अप्ठ्यारो लाग्दैन, पर्यटन मन्त्री बलबहादुर केसी हुँदा हाम्रो विष्टजी माओवादीको हुनुहुन्थ्यो, विष्टजी, उहाँले शुभारम्भ गर्नु कोसिस गर्नुभएको थियो। आज बडो नाटकीय ढङ्गले जुन 1 करोड लेखिया छ जग्गा अधिकरण गर्न 1 करोड, यही थलोमा विष्णु पौडेलजीले भन्नुभएको, अर्थमन्त्रीजीले 3 करोड भन्दा तलको हुँदै हुँदैन भनेर सबै आदरणीय समादरणीय सांसदजीले सुन्नुभयो होला। भौतक मन्त्रीजी त अब गठबन्धनको मन्त्रीजी हुनुहुन्न, उहाँ त व्यापक हुनुहुनेछ, उहाँ युवा। मेरो त्यति इन्टिमेसी नहोला तर चिन्जान गर्थे, बडो शिष्ट बडो भद्र। अहिले पनि भन्छु तपाईँहरूलाई विवेक छैन, त्यो तपाईँकै क्षेत्रको त्यो हावा खोला कि के भन्छन् त्यहाँको पुल भत्कियो, दमकको के अरे यो दाउन्नेको कुरै गरौँ, नगरकोटको कुरै छोडिदिउँ, त्यस्तामा तपाईँहरूको छैन, सोच छैन। दाङ जिल्ला मात्रै नभनौँ, पश्चिमका कुनै ठाउँमा बाटोघाटो केही छैन। उहाँ त अब दुःख साथ भन्नुपर्छ, गठबन्धनको कुरै बिर्सिनु हो कि जस्तो लाग्छ। यो मिश्रित प्रणालीमा अर्को उपाय छैन गठबन्धन भन्दा, तर तपाईँले बिर्सिनुभयो। 2 पटक गएँ म मन्त्रालय, म त्यसै मन्त्रालय जाने व्यक्ति थिइनँ, म जानै थिएँ। उहाँले बिर्सिनुभयो, मैले सुन्ने गरेका थिएँ। उहाँले त अरू अरू को कोलाई बोलाएर गर्नु, त्यो यसरी मुलुक बन्दैन, समृद्ध मुलुक बन्दैन। हामी तितो कुरा म बोलिहाल्दिनँ, नमिठो बोल्दिनँ सकेसम्म, कहिलेकाहीँ लाग्छ। सभामुख महोदय र मान्यजीहरू, मुलुक बिस्तारै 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 धरापतिर गइरहेको हो कि भन्ने महसुस हुन्छ। सोच्नुहोस् त, गम्भीर भएर सोच्नुहोस्, मुलुकले अर्कै फड्को मार्न लागेको होला कि? अहिले हामीले सोच्ने बेला छ। पूर्वी एसियामा भनौँ अथवा पश्चिमी एसियामा कालो धुवाँ उठाएको छ। 5000 नेपालीहरू इजरायलमा छन्, तिनका बारे सोच्नुपर्ने अवस्था छ कि छैन? देश एकातिर गएको छ। मलाई बाध्य भएको छ, मैले भनौँ नि, लो एउटा चाहिँ ठुलो फ्याक्ट्री, मलको फ्याक्ट्री बन्यो नेपाली जनतालाई हेरेर बन्ने भयो भने हामी हाम्रा कुनै विकास जो चाहिँ नित्य दिनलाईको लागि चाहिने चिजहरू दिनुहोस्, बनाउनुहोस् न, त्यो पनि त छैन नि। कुनै ड्रास्टिक चेन्ज गर्न लाग्यो हामीले सहन्थ्यौँ नि, त्यो पनि देख्दिनँ। अनि बजेट भनेको के हो त? सत्ताधारीको हो के हो त? किन भन्न बाध्य छौँ? हामी भनिरहेछौँ लिनुहोस्, 60% लिनुहोस्, 65% लिनुहोस्, तर सांसदको इज्जत पनि बचाइदिनुहोस्। सुन्नु सक्नु भएन, मान्नु भएन। मैले पढेर एउटा एक्जाम्पल दिएको, अनि बजेट त के पर्यो, त्यो छ नि भागमा पारिएको 3 5 15 हो कि 3 7 21 वाला, त्यो सिवाय के छैन। सिंहदरबार गाउँमा गयो भन्छन्, कहाँ गयो बुझ्न बडो कठिन छ। दाङ जिल्ला जहाँ विश्वविद्यालय छ, संस्कृत विश्वविद्यालय, जो आज पश्चिमीहरूले रुचाएको, जर्मनमा संस्कृतको अथवा युरोपभरि कति संस्कृतको महत्त्व छ, त्यही छ स्वर्गद्वारी राप्तीमा। त्यहाँ जग्गाहरूको र किसान र जग्गा धनीको बिचमा भनौँ अथवा चाहिँ विश्वविद्यालयको बिचमा, स्वर्गद्वारका बिचमा भएका कन्फ्लिक्टहरू छन्, त्यसलाई निराकरण गर्ने कुनै बजेट उल्लेख भएको छ? सभामुख महोदय, एसियाकै ठुलो यो भूमि हो दाङ भूमि। मैले त्यसै एयरपोर्टको लागि बोलेको होइन। म सभामुख महोदय मार्फत भन्छु, मैले अघि प्रधानमन्त्रीलाई 2 मिनट पाएको थिएँ, के भयो प्रधानमन्त्रीजीले? त्यही त बर्बाद दोस्रो देख्छु तर मिलाउन मिल्न सक्छ भन्ने के आशाका कुराहरू गर्नुभयो। म सबै मान्यजीहरूलाई भन्छु, गम्भीर भएर सोध्ने कुरा छ, सत्तामा बसेका नसत्तामा बसेकाहरू, यो बजेट बडो डरलाग्दो भन्छन् नि, भुसमा आगो लागेको जस्तै आएको छ। मैले अघि भने अभिनन्दन गर्नु बाहेक हाम्रो केही काम भएन, अब अभिनन्दन गर्ने त हो नि, अब के गर्ने? प्रधानमन्त्रीजीलाई, अर्थमन्त्रीजीलाई यही भन्नुहुन्छ बन्छ बन्छ बन्छ, अनि विश्वास हुँदैन, तरिका एयरपोर्ट बन्छ भन्ने विश्वास हुँदैन। अब 1 करोड मैले कुरै बुझिनँ, यो आधारशिला हो कि? म दिग्भ्रमित भएँ, यो 5-7 दिन इलुदुलो भएँ, बोलु कि नबोलु जस्तो पनि लाग्यो।
मान्य सदस्यको निर्धारित समय सकिएको छ।
त्यसकारण सभामुख महोदय दुई शब्द भन्छु, आजै पनि विवेक, आज पनि नेपाली जनताप्रति पोजिटिभ सोचाइ छ भने यसरी मनप्रति बाँटेको मैले अघि भने न यो विकास मैत्री छ, न लगानी मैत्री छ, न सत्ताधारी के अरे यो सरकार, हामी सरकार समर्थन गर्ने संसदको उसमा छ। यसलाई सभामुख मार्फत भन्छु, जुन ठाउँमा बजेट आवश्यक छ, जस्तै जुन नेपाली जनतालाई तुरन्त चाहिएका त्यस्तो ठाउँमा यो बजेटले फेरि हेरोस्, नेपाली जनतालाई हेरोस्। अब म त अरू के भन्न सक्छु र, म प्रधानमन्त्रीजी, अर्थमन्त्रीजी, हाम्रो मन्त्रीजीहरूले जुन तरिकामा एयरपोर्ट बन्छ भन्नुभयो उहाँलाई म अभिनन्दन गर्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य मेनका कुमारी पोखरेल, समय 6 मिनट।